प्रणाली लोकतान्त्रिक भन्ने प्रणालीको पगडी बाँधिदिएर हुँदैन, ब्यानरमा लोकतन्त्र लेखेर हुँदैन। लोकतन्त्र आचरणमा, व्यवहारमा, जीवन पद्धतिमा, राज्यको शैलीमा, कार्य सम्पादन शैलीमा, राज्यको व्यवहारमा, राज्यको आचरणमा हुनुपर्दछ लोकतन्त्र। साइनबोर्डमा लोकतन्त्र, प्रणालीमा लोकतन्त्र भनेर मात्रै हुँदैन। तसर्थ आज पनि मानवाधिकारका निम्ति प्रयास गर्नुपर्ने जरुरी छ। एउटा हामी हरेकले प्रयास गर्नुपर्ने छ र अर्को सरकारलाई भन्नुपर्ने छ। हामी जो जहाँ छौँ त्यहाँबाट प्रयास गर्नुपर्ने छ एउटा त, अर्को सरकारलाई हामीले भन्नुपर्ने, बाटो देखाउनु पर्ने, दबाब दिनुपर्ने पनि छ। जब निरपेक्ष गरिबीको रेखा पनि अहिले पनि ठुलो प्रतिशतको जनसङ्ख्या छ, निरपेक्ष रेखा मुनि, गरिबीको रेखा मुनि अहिले पनि देशमा जब भोकमरी छ हामी भन्छौँ नि, भोकमरी भनेको भोकले मान्छे मर्ने स्थिति हो नि। भोकमरी भनेको खाना नपाएर भोक लागेर भोकले भोकै मर्न पर्ने स्थितिलाई भोकमरी भनिन्छ। राज्यले स्वीकारेको कुरा के छ भने अहिले पनि देशमा त्यो स्थिति छ, भोकमरीको स्थिति छ, निरपेक्ष गरिबीको रेखा मुनि र बहुआयामिक गरिबीको रेखा मुनि। एउटा ठुलै हिस्सा समाजको अहिले पनि छँदैछ भने मानव भएर बाँच्न पाउने आधारभूत अधिकारको त प्राप्ति नै भएको छैन त। त्यो हिस्सालाई आधारभूत अधिकारै प्राप्त भएको छैन भने त्यसभन्दा बाँकी अधिकार कहाँबाट प्राप्त हुन्छ? जब आधारभूतै घरको जगै बनेको छैन भने माथिल्लो तला कसरी बन्छ र? त्यसकारण मानव अधिकारको जगै कमजोर छ। मानिसले बाँच्न पाउने अधिकार, मानव अधिकारको सुरु हुन्छ जीविकाबाट, बाँच्न पाउने अधिकारबाट, खानाबाट, खाना पाउने अधिकारबाट, सेल्टरबाट, त्यहाँबाट सुरु हुन्छ। र त्यसको परिपूर्ति चाहिँ कहाँ हुन्छ भने डिग्निफाइड लाइफ, सम्मानित जीवन। अनि मानवाधिकारको परिपूर्णता त्यसरी हुन्छ। त्यसै कारण हामीले डेमोक्रेसी भन्दा कम्प्रेहेन्सिभ डेमोक्रेसी भनेका छौँ। खालि स्वतन्त्रताका हकहरू पुरा गर्न पाउने मात्रै होइन, स्वतन्त्रताका हकहरूको मात्रै प्रश्न होइन। हामी मानवाधिकार समग्रतामा मानवाधिकार पूर्ति हुनुपर्छ। समग्रतामा मानवाधिकार पूर्ति कति बेर हुन्छ, प्राप्ति कति बेर हुन्छ, त्यसको रक्षा सुरक्षा या उल्लङ्घन नहुने कुराको प्रत्याभूति कति बेर हुन्छ भन्दा त्यो समृद्ध नेपाल सुखी नेपालीमै हो।